आराध्य देव पशुपतिनाथको जग्गा ऊ मारवाडीले बालेनले थाहा पाए होइन अहिले। मैले त्यही भएर बालेनलाई के भनेको नि, बालेनजी मारवाडीले चलाएको देश हो, आउनुहोस् तपाईँ मलाई साथ दिनुहोस्। म त 53 वर्षको भएँ, म क्यान्सर सर्भाइभल मान्छे हो, म मर्दा पनि तपाईँलाई इस्ट्याब्लिस गराएर मरिदिन्छु।
तपाईँले त बालेनलाई पद छोडेर आउन भन्नुभयो, त्यो भने
पद छोडेर आउनु पर्यो, आउनु पर्यो होइन। त्यो महानगरमा किन बस्नु, काम गर्न ऊ हारे त। नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। मैले मारवाडीसँग सकिनँ, अब मैले राजीनामा नै म दुर्गा प्रसाईले भनेको ठिक रहेछ भनेर आउँ त बालेनजी, आउँ त। जित्यो होइन मारवाडीले बालेनलाई, जित्यो होइन, तर दुर्गा प्रसाईलाई जित्दैन मारवाडीले। यो तस्करहरूले जित्दैन दुर्गा प्रसाईलाई, किनभने दुर्गा प्रसाई भनेको के हो तपाईँलाई थाहा छ? दुर्गा माताको भक्त हुँ।
बालेनजीलाई तपाईँले यो सार्वजनिक रूपमा आह्वान मात्रै गर्नुभएको छ कि भेटघाट गरेर पनि
मैले भेटेको छैन बालेनजीसँग, मैले भेटेको छैन। मैले बालेन भाइलाई पढ्दाखेरि जहिले सहयोग गरेँ, जहिले भने पढ्दाखेरि उसलाई थुन्न खोज्दाखेरि मैले स्ट्याटस लेखेर म बालेनजीलाई के भन्छ नि, तपाईँले मारवाडीसँग हार्नुभयो, तपाईँ आउनुहोस्, आउनुहोस्, तपाईँलाई इस्ट्याब्लिस गराएर जान्छु।
बालेनका प्रति विश्वास छ तपाईँको?
होइन, उहाँसँग मैले भेटेको छैन, उहाँको क्वालिटी के हो मलाई थाहा छैन, होइन थाहा छैन नि त, नभएको कुरो भन्नु हुँदैन होइन। उहाँको गीतको अलिअलि खण्डहरू देखेको छु, खण्डहरू होइन। जुन परिपक्वता मैले गरेको छु नि, मैले त घाँस काटेको छु, भैँसी दोको छु, आली लगाएको छु, गोरुगाडा हाँकेको छु, रोएको छु, कराएको छु, जेल जीवन बिताएको छु, सैनिक हिरासत बसेको छु, पुलिस कस्टडी बसेको छु। बालेन त बोर्डिङ स्कुल पढेर बुवा आमाको उसमा ल्याभिस जिन्दगी बिताएको मान्छे हो होइन। त्यसले गर्दाखेरि अब बालेनसँग मैले बसिसकेपछि मात्रै थाहा हुन्छ। बालेनलाई त मेरो जतिको अनुभव लिन धेरै ऊ छ। जस्तो त्यो ठाउँमा मैले कारबाही गरेको थियो भने म थिएँ भने नि यस्तो दोहोरिँदैन थियो, यस्तो दोहोरिँदैन थियो क्या, चुइक हुँदैन थियो
अब यहाँसँग अलिकति सोध्नै पर्ने विषय, सहकारीको निकै चर्चा गर्नुहुन्छ यहाँले र सहकारी पीडितका पक्षमा बडो मनदेखि बोल्नुहुन्छ। रवि लामिछानेका सन्दर्भमा तपाईँको दृष्टिकोण?
होइन। उहाँहरूको सन्दर्भमा अब अदालतमा गइसकेको के छु म एउटा कुरा के भन्छु भने मलाई रवि लामिछानेको विषयमा मलाई धेरै बोल्नु छ। रवि, जीवी, छवि र सहकारी एकअर्काका परिपूरक हुन्। यो कुरा सरकारलाई थाहा थियो नि, केपी ओली र प्रचण्डलाई थाहा थियो होइन। भनेपछि त्यतिखेर चाहिँ उसलाई गृहमन्त्री रूपमा प्रधानमन्त्री बनाउने चाहिँदाखेरि प्रधानमन्त्री पनि बन भन्ने हेर्नुहोस् है। अनि पछाडि गएर जब आवश्यक नपरेपछि अनि लगेर थुन्ने। मलाई यो कुरामा चित्त नबुझेको। अरू कुरामा त के छ भन्दाखेरि मेरो मुद्दा हेर्ने वकिल र रवि लामिछानेको मुद्दा हेर्ने वकिल एउटै हुन्। रमन श्रेष्ठ, तपाईँको सुशील पन्तहरू सबै एउटै हुन्। मैले त्यहाँ मिसिल हेर्दाखेरि उहाँको कमजोरी, धेरै कमजोरीहरू छन् होइन। बोल्न त अब धेरैजनाले मिडियामा ए रवि रवि भन्छन्, अहिले मलाई पनि मुख छाड्छन्। तर कुरा के छ भने पोखरा 8 निवासी खाता खोल्दाखेरि के भनेको छ भने पोखरा 8 निवासी अस्थायी ठेगाना गरेको रवि लामिछाने भनेर खाता खोलेको छ र त्यसबाट पैसा कारोबार गरेको छ, सुप्रिम सहकारी पोखरामा कारोबार गरेको छ। पछाडि गएर उहाँले बयान दिँदा के भन्नुहुन्छ भने पोखरा 8 स्थायी ठेगाना गरेको रवि लामिछाने म होइन, तर त्यो खाता चाहिँ मेरै हो, साइन चाहिँ मेरै हो भन्नुहुन्छ। त्यसले के प्रुभ गर्छ? त्यो त अदालतले जज गर्ने कुरा हो, मैले गर्ने कुरा होइन होइन। तर जम्मा जम्मी कुरा के छ भन्दाखेरि रविजीले तपाईँको रविजीलाई योपल्ट मन्त्री बन्नलाई म्यान्डेट दिएको थिएनन् क्या जनताले। रविजी वेट गरेको थियो भने रविजीले 4 वर्ष पछाडि सायद म पनि सघाउँथेँ होला। तर रविजी एकैचोटि भड्खालनमा आउँदाखेरि
तर सर्वसाधारण नागरिकको पैसा ठगेको त हो रहेछ भन्ने कि नभन्ने?
होइन, त्यो त अब अदालतले प्रुफ पुर्याउँछ होइन, त्यो त देखिन्छ होइन, त्यो चलाएको देखिन्छ होइन। त्यसले गर्दाखेरि अब एउटा कुरो के छ भन्दाखेरि नि उहाँका एक दुईवटा कमी कमजोरी भयो क्या। उहाँलाई एक जमानामा जनताले साह्रो मन पराएको थियो क्या, किनभने कहिले कहिले कस्तो हुन्छ नि माया प्रेममा पनि मन पराएको बेलामा के हुन्छ नि गधै पे दिल लगी तँ परी क्या चिज है भन्छ क्या। मान्छेले नाक नभएको मान्छेलाई पनि माया गर्छ नि, माया हो नि त, हो कि होइन? उहाँलाई एकपल्ट चितवनका मान्छेले के भन्थे भने उहाँ त कृष्ण नै हो, शिवजी नै हो भन्थे नि त, भन्थे नि। उहाँले के गर्नुपर्छ भने श्रीमतीको खण्डमा उहाँको कुरा उठाएको थियो 4वटी 5वटीको। त्यतिखेर के भन्थे भने मेरो दशा बिग्रियो, ग्रह बिग्रियो, मैले ल्याइहालेँ, अब यस्तै हो, तर म देश बनाउन उ छु। त्यो श्रीमतीसँग के कुरा भने बा कुरो सकिएको। अर्को नागरिकताको केसमा के थियो भने सबैजना विदेश त गएका हुन्, मैले पनि ग्रिन कार्ड लिएँ, नागरिक लिएँ, अब यस्तै हो, चलनै त्यस्तो थियो।
अब त नेपाल बनाउन आएँ, एकपल्ट नेपालमा जन्मेको नेपाली सधैँको लागि नेपाली भनेको भए सकिन्थ्यो। हेर्नुहोस् है बेलबादेजी, सहकारीको कुरामा हो त हामीले लोन लिएको हो, हामीले तिर्नुपर्छ, म तिरिहाल्छु नि भनेको भए च्याप्टरै क्लोज हुन्थ्यो। सबै होइन र छैन जान्दिनँ भनेर बिग्रिएको क्या यो कुरो
अब तपाईँको अभियानमा सहभागी गराउनका लागि उहाँको दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै साथ सहयोगको आह्वान गर्न,
होइन। म यस्तो छ, उहाँहरूको पार्टीमा धेरै मान्छेहरू हिजो कागजको टोपी लगाएर हिँडेका मान्छेहरू छन्, युरोपियन युनियनले चलाएका मान्छे छन्, आफ्ना आफ्ना तरिकाले चलाएका मान्छे छन्। स्वर्णिम वाग्ले सबै युरोपियन युनियनले चलाएका मान्छे हुन् नि त। यो देशमा स्वास्थ्य हुनु हुँदैन, शिक्षा हुनु हुँदैन, तोसीमा कार्की होइन देखि लगायत छन् नि त। उहाँहरू जस्तो मान्छेबाट यो मुलुक बन्दैन पनि। उहाँहरू सेलिब्रेटी टाइपको मान्छेहरू, डक्टरेट गरेका मान्छेहरू हुन्।
उहाँहरूलाई तपाईँले आह्वान गर्नुहुन्न सहकार्यका लागि?
म होइन, यो व्यवस्थामा बसेर उहाँहरूले तलब खान पुगेको छ, गाडी चढ्न पुगेको छ। हामीलाई तलब खानु छैन, गाडी चढ्न पुगेको छ, सब कुरो पुगेको छ, तर हामीलाई देश बनाउनु छ। त्यसले गर्दा उहाँको र हाम्रो भिजन मिल्दैन, उहाँहरूको पार्टीको र हाम्रो
तपाईँको यो अभियानको समय अब कति लामो लम्बिएला?
होइन। नेसनल इन्टरनेसनल र यहाँका जनताको साथ सहयोग र मैले भने त सेनाले चाह्यो भने उयो छ नि, महिलाले चाहे एकैछिन, पुरुषले चाहे धेरै दिन भन्छ नि। सेना र अन्तर्राष्ट्रियले चाह्यो भनेदेखि 2 घन्टा होइन, अब हामीले बिस्तारै कन्भिन्स गर्दै जाने भने लाग्न सक्छ 2-4 महिना, 6 महिना। यिनीहरूलाई छोड्न यति गाह्रो
ओली र प्रचण्डलाई तपाईँले व्यक्तिगत कति पैसो लगानी गर्नुभयो होला?
होइन।
हिसाब किताब राख्नु भएको छ कहिल्यै?
यिनीहरू दुइटैलाई गरेर त 40-50 करोड लगानी गरेँ मैले, दुइटैलाई गरेर गरेँ, हिसाब किताबै गर्ने भने गरेँ।
ब्याङ्कबाट लोन ल्याउँदै दुईटा नेता पाल्दै,
पाल्दै पाल्दै
त्यो गुणको बदला
थुना सुन्न लगे। भनेपछि यो देशमा यो कम्युनिस्ट हुन्, यिनीहरू कम्युनिस्ट हुन्। अहिले हेर्नुहोस् है नाटक, 17,500 मान्छे मरे, 17,500को रगतले लतपतिएको जनयुद्ध, जसका विरुद्धमा जनयुद्ध उठेको थियो। जनयुद्ध भनेको राजा फ्याँक्ने अनि हिन्दू राज्य सिद्ध्याउने थिएन नि। काङ्ग्रेस र एमाले देशको उद्योग धन्दा बेचेर खायो भनेर काङ्ग्रेस र एमालेको बिचमा यो संसदवादी दल काम लाग्दैन। संसदमा बोकाको टाउको देखाएर कुकुरको मासु बेचे भनेर प्रचण्डहरूले भनेको हो नि त। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर पटक पटक भनेको होइन। यिनीहरूले त के गरे तपाईँलाई थाहा छ? आज दर्जी र विश्वकर्मालाई दलित बनाए, त्यहाँ राजनीति गरे। दलितहरू अहिले नाचेको देख्थ्यो क्या, हामी दलित, हामीले बरु हिजो राजाका पालामा दलितहरूको इज्जत थियो, विश्वकर्मा त लेख्न पाउँथ्यो, दर्जी लेख्न पाउँथ्यो, अहिले त दलित भन्छन्, दलित भन्छन्। कुरो बुझ्नु, दलिराख्ने दलित, हिजो कत्रो इज्जत थियो।
दलिरहने।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो व्यवस्था जति रहन्छ, सायद तपाईँको छोराछोरी पनि छ कि छैन र यहाँ बस्छ कि बस्दैन मलाई छैन थाहा। यो व्यवस्था रह्यो भने तपाईँको बच्चो तपाईँले पाउनुहुन्न। तपाईँलाई यो व्यवस्था रह्यो भने र मेरो अभियानले हार्यो भने, हाम्रो नागरिक बचाउ अभियानले हार्यो भने राजाले हार्नुहुन्छ, दुर्गा प्रसाईले मात्रै हार्दैन, देशले हार्छ।
यहाँले जति बेला यो मुलुकमा राजतन्त्रको आवश्यकता छ भनेर खुलियाम अभियान चलाउन थाल्नुभयो, सम्भवतः त्यो बेला पनि अपदस्थ गरिएका राजा ज्ञानेन्द्र शाहलाई तपाईँको अभियानका प्रति विश्वास थिएन होला।
अनि त्यो नहुनु स्वाभाविक हो।
अहिले आएर राजा ज्ञानेन्द्र शाह तपाईँको अभियानका प्रति कतिको विश्वस्त हुनुहुन्छ होला?
होइन, यस्तो छ, यस्तो छ। त्यतिखेर राजालाई अपदस्थ गरे होइन, राजाले आफै छोडिदिएको, राजाले आफै छोडिदिएको। किन राजासँग सेना थियो, पुलिस थियो, सबै थियो नि। किनभने प्रचण्ड पनि मेरै मान्छे हो, बाबुराम पनि मेरै मान्छे हो, यी सबै मेरै मान्छे हो, किन मार्ने? बरु हामीले केही कमी कमजोरी गरे ठिकै छ, छोडिदिउँ, यिनीहरूले चलाउनु न त देश भनेर छोडिदिनु भएको हो राजाले, होइन? सकियो कुरो त्यो देखे चलायो। त्यतिखेर हो राजालाई मैले भने, राजा सरकार निस्किन्न बाटोमा भन्दाखेरि म कसरी निस्क्यौँ, विश्वासै छैन। मलाई देखाउँदै रोटी साँट्दै खाँदै गर्छन् हो नि, उहाँलाई देखाउँदै रोटी साँट्दै खाँदै गरे नि त विभिन्न पार्टीहरू आए,